तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन र समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, पाएसम्म भ्याएसम्म सरकारी स्रोत साधनको दुरुपयोगमा कोही पनि पछि पर्दैनन् भन्ने एउटा सत्य तथ्य हो प्रधानमन्त्रीको सरकारी निवासको दुरुपयोग, जसलाई हर प्रधानमन्त्रीले पार्टीको अघोषित अखडा बनाएका छन्। वर्तमानमा केपी ओली प्रधानमन्त्री रहेका कारण औंला उनीतर्फ बढी सोझिएला, तर केपी ओली एक मात्र र पहिलो प्रधानमन्त्री होइनन् जसले सरकारी निवासलाई पार्टी कार्यालय झैं बनाए। अघिल्ला प्रधानमन्त्रीले बसालेको बेथिति उनका उत्तराधिकारीले पनि पछ्याउँदा स्थापित भएको गलत नजिरका कारण भविष्यका प्रधानमन्त्रीले पनि कायम राख्दा प्रधानमन्त्रीको सरकारी निवासको महत्व र मर्यादा कहाँ पुग्ला भन्ने चिन्ता हो, जुन चिन्ता राजनीतिक नेतृत्वमा भने पटक्कै देखिएको छैन। बरु बालुवाटारलाई अघोषित पार्टी कार्यालय बनाउने होडबाजी छ। सत्तामा पुगेपछि नागरिक स्तरको स्वच्छ आलोचना र टिप्पणी सुन्दै नसुन्ने, गन्दै नगन्ने प्रवृत्तिले पनि यस्ता बेथितिलाई प्रोत्साहित गरिरहेको छ। नागरिक झैं हामी पनि यो गलत प्रवृत्तिको शालीन आलोचना गर्छौं।
प्रधानमन्त्री निवास बालुवाटारमा पार्टीका बैठक र गतिविधिले बढावा पाउँदा बेला बेलामा आलोचनात्मक टिप्पणी त हुन्छ, तर त्यसले प्रधानमन्त्रीकै तहसम्म प्रभाव पार्न सकेको छैन। प्रधानमन्त्रीको समय, सुरक्षा सहित अन्य व्यवस्थापकीय कारणले कतिपयले यसलाई जायज भन्ने तर्क गर्छन्, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारी स्रोत साधनमा भइरहेको दोहन कुनै पनि कोणबाट पुष्टि हुँदैन। सर्वसाधारण समेत बालुवाटारलाई पार्टी कार्यालय झैँ बनाउने प्रवृत्तिको खुलेर आलोचना गर्छन्।
यो अत्यन्तै गलत छ, किनभने जनताले तिरेको करबाट सरकार चल्छ, सरकारले जनताको सेवा गर्नुपर्छ र प्रधानमन्त्रीको कार्यालयमा पार्टीका कार्यक्रम गर्नु भनेको अत्यन्तै जनताहरूमाथि जनताप्रति नै विश्वास नभएको भनिरहन्छु मैले।
यो एकदमै गलत छ। यसमा मेरो पनि घोर आपत्ति छ। यो राज्यको प्रतिको दोहन हो, हैन। यो सरकारले चाहिँ जनताबाट ट्याक्स उठाउने, जनतामाथि खेलबाड गर्ने, जनतालाई चाहिँ एउटा कमजोर बनाउने, हैन, गरिबी बनाउने खेल हो।
पार्टीको काम चाहिँ प्रधानमन्त्री कार्यालयभित्र गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा मलाई दुईवटा कुरा लाग्छ कि एउटा कुरा चाहिँ के छ, प्रधानमन्त्री प्रधानमन्त्री मात्रै पनि होइन नि त, फेरि पार्टीको पनि ऊ अध्यक्ष अथवा त्यहाँको पनि उसको जिम्मेवारी छ। त्यो हिसाबले उसको कुनै कार्यक्रम त्यहाँ होला त्यहाँ होला त्यो ठुलो कुराहरू होइन। तर राज्यको धुकुतीबाट चाहिँ यदि प्रधानमन्त्रीले आफ्नो पार्टीको कामको लागि चाहिँ उसले खर्च गरेको छ भने त्यो चाहिँ गलत हो भन्छु म।
एउटा चाहिँ एक किसिमको चाहिँ त्यो संस्कारै बसेको छ होइन। यसलाई चाहिँ नि हामी जस्तो चाहिँ नि अब परिवर्तनको लागि चाहिँ नि गठन भएको सरकारले चाहिँ नि अलिकति चाहिँ नि अब मितव्ययिताको रूपमा चाहिँ नि यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्छ।
जब पार्टीका बैठक बालुवाटारमा हुन्छ तब सामाजिक सञ्जालमा पनि असन्तुष्टिका भावना मुखरर हुन्छ र झन्मै सेलाउँछ पनि। पार्टीको बैठक सरकारी कार्यालयमा गर्नु शोभनीय भएन है। यसले कम्युनिस्टहरूलाई लाग्दै आएको सर्वसत्तावादलाई मात्रै बल पुर्याउँछ। काङ्ग्रेसले पनि उसको पालामा अर्घेलाई गरेकाले बोल्ने हिम्मत नगर्ला, तर काङ्ग्रेसले जे गर्छ त्यही गर्ने भए छुट्टै कम्युनिस्ट ब्रान्ड किन चाहियो त? जो मर्जी। एकताको नाममा बालुवाटारमा गरेको राज्य शक्ति र राज्य कोषको दुरुपयोग भ्रष्टाचार होइन। खादा खाजा खाएको बेल कार्यालयमा प्रधानमन्त्री तथा मन्त्री परिषद आउँछ। पार्टीको बैठक प्रधानमन्त्रीको सरकारी निवासमा गर्नु कुनै पनि दृष्टिकोणले उचित होइन भन्ने कुरा कहिलेदेखि अनुभूति हुने होला? प्रधानमन्त्रीको व्यस्तताको कुरा त होला नै, तर यसरी पार्टीको बैठक सरकारी अड्डामा गर्नु गलत हो। विकसित देशहरूमा यस्तो हुँदैन पनि।
प्रमज्यूले ध्यान दिनुपर्ने, समारोहमा तोकेकै समयमा पुग्ने, जनतालाई सिंहदरबार छिर्न सजिलो बनाउने, आवासलाई दलको अफिस नबनाउने। ठूला ठूला पार्टी कार्यालय छन्, किन गर्नु पर्यो सरकारी निवासमा बैठक? प्रधानमन्त्री पनि पारदर्शितालाई जोड दिँदै हुनुहुन्छ क्यारे। पार्टी पद्धतिलाई कमजोर बनाउँछ, सरकारी सम्पत्तिको दुरुपयोग हुन्छ र अन्ततः प्रधानमन्त्रीको सुशासनको कुरा भाषणमै सीमित हुन्छ। जनस्तरबाट जति नै आलोचना भए पनि सत्तामा रहँदा बालुवाटारमा हालीमुहाली गरेका दलका नेता प्रधानमन्त्री कुनै न कुनै दलको नेता हुने र उनीसँग सम्बन्धित दलको गतिविधि सरकारी निवासमा हुनुलाई जायज नै ठान्छन्। तर सत्तारूढ दलमा केही अपवाद नेता पनि छन्, प्रधानमन्त्रीको कदमको आलोचना गर्छन्।
यहाँ पनि बस्छौँ, प्यारिस डाँडा पनि बस्छौँ, धुम्बाराही पनि बस्छौँ, सबै ठाउँमा मिटिङ हुन्छ हैन।
सरकारी निवासमा पार्टीको गतिविधि अलि ठिक लागेन।
यो आज मात्रै भएको होइन, पहिलेदेखि छ। अब यो हुनु हुने अथवा नहुने एउटा बहस हो होइन। अब सरकारी निवासमा प्रधानमन्त्री बसेको ठाउँमा पार्टीको मिटिङ नगर्ने भन्ने नियम बनायो भने नगरौँला, तर अहिलेसम्म त्यो नियम छैन, किनभने सबै प्रधानमन्त्रीहरूले पहिले पनि गर्दै आएका छन्। अब प्रधानमन्त्री कार्यव्यस्तताले गर्दाखेरि यहीँ बस्नुपर्ने हुन्छ अनि उहाँ बसेकै ठाउँमा मिटिङ प्रायः हुन्छ र यसलाई त्यति ठुलो विषयवस्तु पनि बनाइरहनु आवश्यक छैन।
होइन, जस्तै 5 वर्षको।
ठिक कुरा उठाउनुभयो। मलाई पनि के लाग्छ भन्दाखेरि पार्टीको बैठक पार्टी कार्यालयमै हुनु राम्रो हुनुपर्छ होइन। अब यो अलिअलि बेला बेलामा यस्तै हुने गरेको छ, यहाँ केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक हुने गरेको छ। यो अब चाहिँ नि नगर्नु राम्रो हुन्छ, सच्याउनु राम्रो हुन्छ। कहिलेकाहीँ अपरझटमा आपद विपदमा गर्ने होइन भन्ने कुरा बेग्लै कुरा भयो, गर्नै नहुने भन्ने कुरा त होइन। तर पार्टी कार्यालय हुँदा हुँदै चाहिँ नि यस्तो यस्तो खालको सरकारी निवासहरू चाहिँ नि प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने मेरो पनि त्यो महत्त्वपूर्ण चाहिँ नि त्यो तपाईँले भने जस्तै त्यो चाहिँ मलाई त्यस्तै लाग्छ।
सत्तामा रहँदा र नरहँदा बोली बदलिन्छ भन्ने तथ्य कंग्रेसका केही नेताको यही सन्दर्भको अभिव्यक्तिबाट पुष्टि हुन्छ। हिजो आफैले सुरु गरेको गलत प्रवृत्तिको जिम्मेवारी लिन तयार नहुने कंग्रेसका नेता बालुवाटारका पछिल्ला गतिविधिलाई कम्युनिस्ट सरकारको व्यवहारका रूपमा अर्थ्याउन भगीरथ प्रयास गर्छन्, ताकि उनीहरू चाहिँ दुधले नुहाएका हुन्।
भने यो सरासर गलत हो, यो लोकतान्त्रिक प्रणालीको विरुद्ध हो, संसदीय इतिहासको पनि विरुद्ध हो, यो कम्युनिस्ट सरकारको झझल्को हो। कम्युनिस्ट सरकारमा के हुन्छ, पार्टी नै सबै कुरा हुन्छ, पार्टीकै माथि सरकार हुन्छ, त्यसकारण सबै सरकारी निकाय पनि पार्टीको नै सम्पत्ति ठानिन्छ। यो कम्युनिस्ट सिस्टममा हो। तपाईँ जहाँ जहाँ कम्युनिस्ट सरकार छ त्यहाँ हेर्नुहोस्, पार्टीको मान्छे नै न्यायाधीश बन्छन्, पार्टीकै मान्छे नै सेनापति बन्छन्, पार्टीकै मान्छे नै पुलिस चिफ बन्छन्, पार्टीको मान्छे नै सरकारको प्रमुख बन्छन् र सरकारको जति जुन अफिसहरू हुन्छ, सरकारको निकाय हुन्छ, पार्टीको निकाय जस्तै ठानिन्छ।
पार्टी एकीकरण भयो, पार्टीको एउटा कार्यालय पनि छैन, कुन कार्यालय जाने भन्दा ल प्रधानमन्त्री कार्यालयमा गरिहालौँ भनेर बसे जस्तो लाग्छ र प्रधानमन्त्री कार्यालय नै पार्टीको मुख्यालय बनाए जस्तो देखिन थाल्यो। किनभने उनीहरूको आफ्नो आफ्नो पार्टीको जुन हिजोसम्म थियो अलग अलग आफ्नो केन्द्रीय कार्य समितिका भवनहरू, त्यो पनि एक ठाउँमा नआइसकेका हुनाले एक ठाउँ त अब उनीहरूले कार्यालयकै मुख्यालय त आफ्नै प्रधानमन्त्री कार्यालय बनाए जस्तो लाग्न लाग्यो क्या अहिले। त्यो त्यसै जाने त होइन, पुरा कार्यकाल भन्ने खतरा हुन थाल्यो, त्यसो हुनु ठिक हुँदैन।
हिजोका नकारात्मक नजिरलाई देखाएर थप नकारात्मक बनाउने कुराले डेमोक्रेसी झन् विकृत हुँदै जान्छ, विसङ्गत हुँदै जान्छ। र यसो भन्दै गर्दा कसैले पनि यसो भन्दै गर्दा मलाई चाहिँ के लाग्छ भने सुधारको दिशामा उहाँहरू हुनुहुन्न, सुधारको दिशामा उहाँहरूको त्यो तत्परता छैन। त्यसले के गर्छ भने केवल उहाँहरूलाई मात्रै क्षति पुर्याउँदैन, सिङ्गो सिस्टमलाई क्षति पुर्याउँछ र देशलाई क्षति पुर्याउँछ। त्यसैले हिजोलाई देखाएर यो काम नदोहोऱ्याउनुहोस्, सुधार्नुहोस्। पार्टीका कामहरू पार्टी कार्यालयमा गर्नुहोस्, सरकारका कामहरू सरकारी कार्यालयमा गर्नुहोस्, त्यो नै हामी सबैको हितमा छ भन्ने लाग्छ मलाई।
आफू सत्तामा हुँदा हर कुरा जायज र विपक्षमा रहँदा नाजायज ठहर्याउने प्रवृत्तिको निरन्तरता पनि हो बालुवाटारमा सत्तारूढ दलको हालीमुहालीको यो प्रवृत्ति। तर गलत प्रवृत्ति सच्याउँछौँ भन्न हिम्मत नगर्ने नेताहरू अरूलाई देखाएर आफू चोखिन खोज्छन्।
आफूले गर्दा जायज, अरूले गर्दा खत्तमै भयो भन्ने चरित्र सत्तारूढ र विपक्षी दलका नेताको अभिव्यक्तिबाट छर्लङ्ग हुन्छ। आफूले बालुवाटारमा हाली मुहाली गर्दा लोकतन्त्र बलियो बन्ने र वामपन्थीले गर्दा अधिनायकवाद सलबलाउन थाल्यो भन्ने जसरी कंग्रेसका नेताले गफ दिनुको पनि तुक छैन। र हिजो त्यस्तै थियो, आज पनि त्यस्तै गरियो भन्ने आशयका नेकपाका नेताको भनाई स्पष्टीकरण भन्दा कुतर्क बढी हो। यसबारे थप चर्चा गर्छौं, अहिलेलाई ब्रेक। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री केपी ओलीको व्यवहारलाई बालुवाटार प्रकरणले गिज्याइरहेको हो कि भन्ने चिन्ता पनि हो। यो भाषणमा त प्रधानमन्त्री सुशासनप्रति दृढ, भ्रष्टाचारप्रति असहिष्णु र कानुनी राजप्रति प्रतिबद्ध हुनुहुन्छ, तर नागरिकमा सकारात्मक सञ्चार गर्न सफल प्रधानमन्त्रीले गलत नजिर नै पछ्याउनु र मुलुक काया पलट गर्ने दाबी गरिएको दल नेकपा यसबारे मौन रहनुमा पनि हाम्रो उत्तिकै चासो छ, किनकि सरकारी स्रोतको दुरुपयोग पनि भ्रष्टाचार हो र केपी ओलीप्रति आम अपेक्षा जो छैन।
दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको पहिलो बैठक प्रधानमन्त्रीको सरकारी निवासमा बोलाउनु राष्ट्रिय सम्पत्तिको दुरुपयोगको एक उदाहरण थियो। बैठकका लागि ठाउँ भएन भनेर प्रधानमन्त्री निवासलाई नै पार्टी कार्यालय जस्तै बनाउनु उचित र स्वाभाविक दुवै थिएन। एक पटकलाई मात्रै होला भन्ने अपेक्षा तब निरर्थक बन्यो जब शनिबार पनि नेकपाको स्थायी कमिटिको बैठक बालुवाटारमै बस्यो। पहिलेका प्रधानमन्त्रीले पनि प्रधानमन्त्रीको सरकारी निवासलाई पार्टी कार्यालय बनाएका थिए भनेर अनियमिततालाई परम्परा बनाउनु उचित होइन। राज्यको साधन स्रोत सत्तारूढ दलै भए पनि पार्टी विशेषको स्वार्थमा प्रयोग गर्नु भ्रष्टाचारै हो।
बालुवाटार भनेको सरकारको सरकारी आवास, प्रधानमन्त्रीको सरकारी आवास हुनाले त्यहाँ राजनीतिक दलको बैठक बसाल्नु हुँदैन थियो। तर यो चलन चल्यो, बहुतै खराब चलन बस्यो। पार्टीले के त आफ्नो पार्टी कार्यालयमा वा अर्को कुनै तटस्थ ठाउँमा बैठक राख्नुपर्छ। सरकारी कार्यालयमा राख्दाखेरि जनतामा के प्रभाव पर्छ भने यो सरकारी नै कुनै अङ्गको बैठक हो कि भने जस्तो पर्छ, जुन चाहिँ भ्रामक हुन्छ।
प्रधानमन्त्रीको सरकारी निवास सत्तारूढ दलको वा व्यक्ति प्रधानमन्त्रीको निजी सम्पत्ति होइन। यसको मर्मत सम्भार राज्यको ढुकुटीबाट हुन्छ। बालुवाटारमा एकैपटक सयौं जनाको बैठक गर्दा राज्यमाथि अनावश्यक बोझ थपिन्छ। प्रधानमन्त्रीको देखासिकी प्रदेशका मुख्यमन्त्रीले प्रदेशको सिको स्थानीय तहका प्रमुखले गर्न थाले भने त्यसको भार थामी नसक्नुहुनेछ। प्रधानमन्त्री केपी ओलीले पटक पटक भ्रष्टाचारप्रति शून्य सहनशीलताको उद्घोष गरेका छन्। भ्रष्टाचार व्याप्त समाजमा कार्यकारी प्रमुखको उद्घोष मात्रैले पनि सकारात्मक सन्देश प्रवाहित हुन्छ। तर मुखले चर्को विरोध गर्ने र व्यवहारमा भने सरकारी निवासको दुरुपयोग गरेर भ्रष्टाचारलाई प्रोत्साहित गर्ने काम प्रधानमन्त्रीको भ्रष्टाचार विरोधी अभिव्यक्ति नै उपहासको विषय हो।
म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ, झन् बढ्ता खुसी लाग्छ। त्यस्तो बोली बोल्ने प्रधानमन्त्रीले कुन पार्टी कार्यालय हो कुन प्रधानमन्त्री कार्यालय हो त्यसको विभेद पनि छुट्याइदिनु भयो भने पार्टी कार्यालयको काम पार्टी कार्यालयबाट गर्ने, प्रधानमन्त्रीको चाहिँ कार्यालयबाट गर्ने काम प्रधानमन्त्री कार्यालयबाट गर्ने, प्रधानमन्त्री निवासमा बसेर गर्नुपर्ने काम प्रधानमन्त्री निवासमा गर्ने। यो दुईटामा के फरक छ त भने प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, समष्टिगत रूपमा भन्नुपर्दा सारा नेपाली जनताको प्रधानमन्त्री हो। पार्टी अध्यक्ष पार्टीको काम भने नेपाल कम्युनिस्ट पार्टीको चाहिँ काम हो। यो दुईटालाई चाहिँ उहाँले छुट्याउन सक्नुपर्छ।
प्रधानमन्त्रीको सरकारी निवासमा अरू पार्टीले पक्कै पनि बैठक गर्न पाउँदैनन्। त्यसैले यो अभ्यास राज्यको सम्पत्तिको दुरुपयोग नै हो। राज्यको ढुकुटी अनुचित कार्यमा खर्च हुन नदिने दायित्व पूरा गर्ने हो भने प्रधानमन्त्री ओलीले पार्टीको बैठक बालुवाटारमा बोलाउने परम्पराको अन्त्य गर्नुपर्छ। राज्यको ढुकुटीबाट तोकिएको काम बाहेक अन्यत्र खर्च गर्नु भ्रष्टाचार भए जस्तै लोकतन्त्रमा सार्वजनिक सुविधाको दुरुपयोग गर्नु पनि अनैतिक हो।
जब पार्टीका नेताहरू मन्त्री भएपछि उहाँहरूको काम गराइमा, उहाँहरूको कार्यशैलीमा के फरक हुनुपर्ने र उहाँ हो निश्चय नै बालुवाटारमा बस्ने अहिले सम्माननीय प्रधानमन्त्री पनि उहाँ पार्टीको नेता हुनुहुन्छ, तर उहाँले पार्टीको भूमिका र राज्यको भूमिका भनेको त्यो फरक फरक कुरा हुन्। र यसले के देखाउँछ भने अब यसलाई जुन किसिमको एउटा ट्याक्स पेयरको पैसाबाट चल्ने त्यो संरचना अथवा त्यसको दुरुपयोग हुने कुरा त एउटा पक्षमा छ, त्यो भ्रष्टाचारै हो।
सार्वजनिक सम्पत्तिको संरक्षक हुनुपर्ने देशको सर्वोच्च कार्यकारीको सरकारी निवास नै राज्यको ढुकुटी व्यक्ति वा पार्टीको स्वार्थमा दोहन गर्ने केन्द्र बन्नु गलत हो। व्यवस्थासँगै प्रवृत्ति र आचरण परिवर्तन होला भन्ने अपेक्षा थियो, तर लोकतन्त्र पुनर्स्थापना भएपछि पनि कङ्ग्रेस, एमाले, माओवादी कुनैले पनि प्रधानमन्त्री निवासमा पार्टीका बैठक बसाएर सरकारी स्रोत, साधन र सुविधाको दोहन गर्ने परम्परा रोकेन। बरु त्यसले गर्नुहुने मैले किन नहुने भन्ने केटाकेटी पूर्ण कुर्तकले यो गलत प्रवृत्ति कसै गरी पनि ढाकिने छैन।
हामी दोहोर्याएर भन्छौँ, यो आलोचना कुनै खास प्रधानमन्त्री र दल विशेषमा लक्षित होइन। यो विषय उठाएर हामीले न केपी ओली, न शेरबहादुर देउबा वा अरू नै पूर्व प्रधानमन्त्रीप्रति लाञ्छना लगाउन खोजेका हौँ। आम नागरिक जस्तै सिलसिलेवार प्रवृत्तिगत कमजोरी अन्त्यको उत्कट चाहनामा प्रधानमन्त्रीका सञ्चार सल्लाहकार कुन्दन अर्याल के भन्छन्, अब एकैछिन उनका कुरा।
बिहान सबेरैदेखि बेलुका धेरै अबेरसम्म पनि भेटघाटमा व्यस्त हुनुहुन्छ र उहाँ फाइलहरू अध्ययन गर्ने, छलफल गर्ने कुराहरूमा व्यस्त भइरहनु भएको हुन्छ। त्यो सबै कुराले गर्दाखेरि त्यो बिचमा समयको पालनाको लागि र केही सहज स्थितिको लागि बालुवाटारमा केही मिटिङहरू हुने गरेका हुन्, तर त्यो त्यस्तो सधैँभरि मिटिङ भन्ने जस्तो छैन।
प्रधानमन्त्रीका सल्लाहकारको अभिव्यक्तिमा झैँ व्यवहारमा पनि एउटा गलत प्रवृत्ति अन्त्यको प्रयास शक्तिशाली भनिएको अहिलेकै सरकारबाट होस्, कानुनी वा नैतिक बन्धनको खास व्यवस्था गरेर भए पनि, ताकि एउटा गलत प्रवृत्ति जरैबाट उखेलियोस् र आउँदा प्रधानमन्त्रीको यस्तै सानो विषयमा कसैले पनि ठूलो आलोचना गर्नु नपरोस्। पावर न्युज आजलाई यति। भोलि अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।